समायोजन गर्दा ज्येष्ठता, कार्यरत कार्यालय, योग्यता, स्थानीय ठेगाना, स्थानीय भाषाको ज्ञानको आधारमा पनि समायोजन गर्ने हामीले सोच बनाएर पेश गरेका छौँ। कर्मचारी समायोजन विधेयक स्वीकृति भएको एक वर्षभित्रै तिनै तहका संरचना र आवश्यक जनशक्ति सम्बन्धी अध्ययन सम्पन्न गर्नेछौँ। यस विधेयकमा भएका व्यवस्थाहरूमा विषयमा मन्त्री परिषदको सम्बन्धित विषय समिति, यस सम्मानित समिति तथा सम्मानित सदनमा दफावत छलफल हुने र अन्तिम रूप प्रदान गरिने बेहोरा अनुरोध गर्दै माननीय सदस्यज्यूहरूलाई मैले यो विश्वास दिलाउन चाहन्छु। यो
डिबिपिआर त्याग्नेहरू अथवा चाहिँ सरेन्डर गर्नेहरूको सङ्ख्या त्यति उत्साहजनक देखिएन, होइन? यति नै मात्रै थियो भनेर भने त्यो लेभलमा चाहिँ त्यो रेक्टर स्केलको भुइँचालो आउने गरिकन हल्ला गर्न पर्दैन थियो होला जस्तो लाग्छ मलाई, होइन? तर गरिसक्यौँ हामीले। त्यसले एउटा ठुलो चाहिँ के भन्दाखेरि सुधार ल्याएको छ भनेर हामीले अपेक्षा गरेको, होइन? अथवा डिबिपिआर लिनेहरूको सङ्ख्या नै यही चाहिँ 72 73 मात्र हो कि त, 94 95 मात्रै हो कि त? त्यस कारणले गर्दाखेरि चाहिँ यो यसको खोज तलास गर्ने कुराहरू ऐन बमोजिम चाहिँ नि यसलाई ऐनलाई कार्यान्वयनमा ल्याउने खालको कुराहरूमा काहीँ समस्या भएर पो यस्तो भएको कि?
हिजो चाहिने गएर त्यो भूकम्प पीडितमा इन्जिनियर भर्ना गऱ्यौँ, अब तर चाहिँ भर्ना त गऱ्यौँ, तर तिनी गएपछि तिनीहरू बस्ने ठाउँ छ न तिनीहरूको के अरे काम गर्ने के अरे चाहिँ कुनै टेवार छ, जसले गर्दाखेरि ती सबै चाहिने गएर हल्लिएर गरे र चाहिने गएर काम त्यति भएको महत्त्वपूर्ण काम जुन किसिमबाट सरकारले सोचेको थियो त्यही किसिमको काम हुन सकेको जस्तो मलाई लागेन। भूकम्प पीडितमा पनि त्यस्तै तपाईँको चाहिने गरेर 744 चाहिने गरेर नगरपालिका गाउँपालिकामा हामीले कर्मचारी पठाउँदै गर्दा ती कर्मचारीले के कस्ता काम गर्छन् त्यसको बारेमा, किनभने हिजोको प्रकृतिभन्दा आज प्रकृति फरक छ। हिजो स्थानीय निकायको प्रकृतिमा एउटा सचिवले काम गरेको थियो भने गाउँ विकास समितिमा अब तपाईँको चाहिने गरेर अधिकार धेरै सम्पन्न गरेर हामी स्थानीय सरकारको परिकल्पना गरेका छौँ। त्यो स्थानीय सरकारको परिकल्पना गर्दै गर्दा कस्तो किसिमको कर्मचारीले त्यहाँ तपाईँको चाहिने गरेर सेवा दिन सक्छ त्यसका बारेमा चाहिने गरेर हामीले सोच्नै पर्छ भन्ने मलाई लागेको छ।